सरकारले 2075 सालमा ल्याएको जनस्वास्थ्य सेवा विधेयकमा औषधि जेनेरिक नामबाट सिफारिस गर्ने भनिए पनि नियमावली बन्न सकेको छैन। यदि जेनेरिक नामबाट औषधि सिफारिस भएको अवस्थामा कमिसन धेरै पाउने प्रलोभनमा औषधि वितरकहरूले उपभोक्ताहरूलाई कमसल औषधि दिन सक्ने सम्भावना त्यत्तिकै छ। सरकारले आवेगमा आएर जेनेरिक नामबाट औषधि सिफारिस गर्न ल्याएको नीतिले औषधि उपभोक्ताहरू ठगिने सम्भावना देखिन्छ। जेनेरिकको भाव, तत्त्व, आधार, देशको अवस्था र यसको उद्देश्य बारेमा प्रश्न नभई सस्तोको नाममा औषधिलाई तुलना गर्दा समस्या आउन सक्ने औल्याइएको छ। औषधि व्यवस्था विभागका महानिर्देशक नारायण ढकाल औषधि सिफारिस नियमावली आएमा चिकित्सकहरूले जेनेरिक नामबाट मात्र औषधि सिफारिस गर्नुपर्ने बताउनुहुन्छ।
प्रेस्क्रिप्सन लेख्दा, बिरामीलाई प्रेस्क्रिप्सन लेख्दाखेरि औषधिलाई चाहिँ जेनेरिक नाममा प्रेस्क्राइब गर्ने भन्ने चाहिँ मुख्यतया धेरै पहिलाको पुरानो नीति हो। जब हामीले चाहिँ नि अति आवश्यकीय औषधिको नीति लागू गऱ्यौँ, त्यो करिब करिब 90को दशकमा सुरु भएको हो। तर यो चाहिँ पछिल्लो पटक यसलाई चाहिँ कानुनमा व्यवस्था गरियो। त्यो भनेको चाहिँ जनस्वास्थ्य ऐनमा कुनै पनि प्रेस्क्रिप्सन चिकित्सकले औषधि सिफारिस गर्दा जेनेरिक नाममा सिफारिस गर्नुपर्नेछ भनेर व्यवस्था भएको छ र त्यो ऐनको कार्यान्वयनार्थ अहिले नियमावली बन्ने क्रममा छ। कार्यान्वयन चाहिँ पूर्ण रूपमा भएको छैन। मुख्य कुरा नियमावली पनि आवश्यक पर्ने भयो। त्यहाँ केही कुराहरू चाहिँ खुला स्पष्ट पार्नुपर्ने विषयहरू चाहिँ छन् भनेर त्यो नियमावली बनिसकेपछि यो चाहिँ नि कार्यान्वयन हुन्छ। र अहिले चाहिँ सरकारले खरिद गर्दा चाहिँ जेनेरिक नाममा नै खरिद गरिरहेको अवस्था छ र कतिपय अस्पतालहरूमा चाहिँ औषधि लेख्दा जेनेरिक नाममै अहिले पनि लेखिन्छ। पूर्ण रूपमा कार्यान्वयन भएको छैन, तर अब चाहिँ नि कानुनमै आइसकेको हुँदाखेरि यो बाध्यकारी हुने भयो र चिकित्सकले अनिवार्य रूपमा चाहिँ जेनेरिक नाममै लेख्नुपर्ने भयो।
जनस्वास्थ्य सेवा विधेयकको दफा 26 को औषधि मूल्य प्रेस्क्रिप्सन, फार्मेसी र निशुल्क औषधि सम्बन्धी व्यवस्थामा चिकित्सक तथा स्वास्थ्यकर्मीहरूले औषधि सिफारिस गर्दा जेनेरिक लेख्नुपर्ने, पेटेन्ट र नयाँ औषधिको हकमा ब्रान्ड नाममा सिफारिस गर्न बाधा नपर्ने, प्रत्येक सरकारी अस्पतालहरूले आफ्नै फार्मेसी सञ्चालन गरी सुपथ मूल्यमा औषधिहरूको नियमित उपलब्धता सुनिश्चित गर्नुपर्ने, औषधिको मूल्य निर्धारण नेपाल सरकारले तोके बमोजिम हुने, प्रत्येक स्वास्थ्य संस्था तथा सेवा प्रदायकले औषधिको समुचित प्रयोग तथा प्रवर्धन गर्ने गरी स्तरीय उपचार पद्धतिको पालना गर्नुपर्ने उल्लेख गरिएको छ। तर नेपाली औषधि उत्पादकहरूले भने बजारमा बिक्री हुने सबै औषधि एउटै गुणस्तरको भएको प्रत्याभूति नदिएसम्म जेनेरिक सिफारिसको औचित्य नभएको बताउँदै आएका छन्।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।